कञ्चनपुरको बेदकोट नगरपालिकामा 7 दिने बाख्रा पालन तालिम सम्पन्न भएको छ। बेरोजगार विपन्न युवा युवतीहरूलाई व्यावसायिक बाख्रा पालन तालिमको आयोजना कार्तिक 1 गतेदेखि सुरुवात भएको थियो। सातवटा विभिन्न सहकारीहरूमा आबद्ध हुनुभएका 30 जना सदस्यहरूलाई तालिम प्रदान गरिएको हो। उनीहरूलाई स्वरोजगारतर्फ उन्मुख गराउनका लागि तालिमको आयोजना गरिएको थियो। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष धनगढी कैलालीको आर्थिक सहयोग र बैजनाथ महिला बहुद्देश्य सहकारी संस्थाको आयोजनामा उक्त 7 दिने बाख्रा पालन तालिम सञ्चालन गरिएको थियो। प्रमुख अतिथि एवं बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले कार्यक्रममा सम्बोधन गर्दै यो 7 दिनमा सिकेका सिप र ज्ञानहरूलाई आफ्नो व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो। यो तालिमको लागि यो क्षेत्र उपयुक्त रहेको भन्दै सबैले बाख्रा पालनबाट आफ्नो जीविकोपार्जन मात्र नभएर आर्थिक रूपमा लाभ हुने र व्यावसायिक रूपमा अगाडि बढेर राम्रो खोर निर्माण गरेर आफूले बाख्रा पालन गर्न पनि आग्रह गर्नुभयो।
तपाईँ कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, गोरस उत्पादन गर्ने क्षेत्रमा तपाईहरुले घर गृहिणीको स्वरूपमा पनि काम गर्नुभएको छ, घर गृह लक्ष्मीको रूपमा पनि काम गर्नुभएको छ, केटाकेटी पालन पोषण गर्नुभएको छ, हैन? सबै कुरा व्यवस्थापन गर्ने तपाईहरुमा क्षमता छ। अहिले लेखा अधिकृत हुनुहुन्छ उहाँ, तपाईले अफिसको लेखा सम्हाल्नु होला, उहाँ घरको लेखा सम्हाल्नुहुन्छ। उहाँलाई सोध्नुहोस्, 5 जना मान्छे तपाईको घरमा आयो भने कति माना चामल पाक्छ भनेर सोध्नुहोस्, फिटिक्क यति माना चामल, यति पानी लगायो भने यस्तो भात फरक्क पाक्छ भनेर उहाँले त्यो क्यालकुलेसन गर्न जान्नुहुन्छ। त्यही भएर उहाँ घरको लेखा पनि सम्हाल्नुहुन्छ। तपाईमा अगणित शक्ति छ, अगणित, गर्नै नसकिने। तब मैले यो तपाईहरुलाई यो श्लोकबाट तपाईहरुलाई आदर सम्मान गर्न खोजेकी हुँ। अर्को कुरा, यो प्रमाणपत्र लगेर कि म बाख्रा पालन गर्छु, मसँग दुईटा बाख्रा छ, चारवटा अरू म ल्याउँछु र म खोर बनाएर यसरी बाख्रा पालन गर्छु। बाख्रा पालन गरिसकेपछि त्यो मल जो छ बाख्राले दिएको त्यसको म गण्यौला मल उत्पादन गर्छु र तरकारीमा लगानी लगाउँछु। त्यही मल हालेर म तरकारी उत्पादन गर्छु। अर्ग्यानिक तरकारी मेरो बालबच्चा मेरो परिवारलाई खुवाउँछु र त्यही तरकारी बचेको म बजारमा बेच्छु। त्यो अठोट लिनुहोस्, पक्कै पनि आर्थिक उपार्जन हुन्छ। त्यसरी यो लगानी जुन सरकारको लगानी छ, यो लगानी खेर जान्छ। 30 जना उत्पादन गरे भनेर उहाँहरू जानुहुन्छ। सरले आज 7 दिनसम्म पानी नखाइकन राम्रो आफ्नो जति पनि क्षमता थियो त्यो क्षमताले तपाईहरुलाई सिकाउनु भएको छ।
हामी उद्घाटन सत्रमा सम्झ्यौँ भने तपाईँहरूको यस क्षेत्रका जन यहाँबाट निर्वाचित गर्नुभएको मान्यज्यू, कोषका अध्यक्षज्यू र माननीय आर्थिक मामिला मन्त्रीज्यूले के भन्नुभयो भने यो क्षेत्रमा जे सम्भावना छ त्यही विषयको खोजी गरेर स्वरोजगार कोषले तालिम गरेछ, म खुसी छु भनेर आफ्नो भनाइराख्नु भएको थियो। हामी त्यो कुरामा प्रभावित भयौँ भने हामीले अहिले गरिरहेको कामलाई अलिकति यसलाई चाहिँ मस्कायौँ, अलिकति चम्कायौँ भने यसबाट धेरै आम्दानी गर्न सकिन्छ। यो काम गर्नको लागि हामी बसेको, हुर्केको, चिनेका छिमेकीहरू छोडेर अन्यत्र जानु पर्दैन। हामी जहाँ बसेका छौँ त्यही वरपर यो व्यवसायहरू गर्न सकिन्छ। पहाडमा अनि सहरकै पनि नजिकको बस्तीमा, हिमाली जिल्ला, भिरालो जमिन, खोला छेउको जमिन, जहीँ तहीँ घाँसपात हुने भएकोले गर्दा बाख्रा पालन देश प्रदेशभरि चाहिँ सम्भव छ भन्ने खालको विश्लेषण छ, होइन? धेरै कुरा नगरौँ। तपाईँहरूलाई यो राम्रो व्यवसाय विषयमा तपाईँले तालिम प्राप्त गर्नुभएको छ र तपाईँले तालिम पनि माग्नुभयो थप। यो तालिम सदुपयोग गर्नुभयो भने यसको अघिल्लो चरण गर्न के गर्नुपर्छ? व्यवसाय योजना बनाउन, होइन? र बृहत व्यवसाय गर्नको लागि आवश्यक भयो भने हामी फेरि तपाईँहरूलाई सम्झेर तालिम दिन्छौँ। र तपाईँहरूसँग तालिम कसरी आइपुग्यो? संस्थाको संस्थापक अध्यक्षज्यूले अनि संस्थाको अहिलेको वर्तमान अध्यक्षज्यूले चाहिँ कोषसँग सम्पर्क गरेर कुनै एउटा कार्यक्रममा भेट भयो, हाम्रा दिदीबहिनीहरू यस्तो क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ, यो ठाउँमा यसको सम्भावना छ, यो ठाउँमा यस्तो माग छ, कोषबाट यस्तो केही काम गर्न पाए हुन्थ्यो भन्नुभएपछि हामीले उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ। कोषले दुईटा काम गर्छ, एउटा सिप प्रवाह गर्ने, तालिम दिने, अर्को सरल ब्याज दरमा कर्जा प्रवाह गर्ने। हामी अनुदानको काम चाहिँ कोषले गर्दैन, होइन? र सिप प्रवाहको काम तपाईँहरूसँग हामीले गऱ्यौँ।
नमस्कार। हजुर, आज कार्यक्रम 7 दिने बाख्रा व्यावसायिक बाख्रा तालिम, बाख्रा पालन तालिम सम्पन्न भएको छ। एकदमै सफलतापूर्वक सम्पन्न भएको छ र सहभागीहरूले विज्ञ प्रशिक्षकबाट सहभागिता गरेर ज्ञान हासिल गर्नुभएको छ भन्ने मलाई आशा छ। प्रदेश स्वरोजगार विकास कोषलाई विशेष धन्यवाद। उहाँले अब पहिला सिप प्रदान गरेर अनि सिपसँगै व्यवसाय पालन गर्नेलाई अनुदान त होइन तर कर्जा कम ब्याजमा कर्जा दिने उहाँले भन्नुभएको छ। त्यो अनुसार हामीहरूले अब आगामी दिनहरूमा हामीहरू हाम्रो सहकारी संस्थाबाट सहकार्य गर्नेछौँ र कर्जा यदि हामीलाई प्राप्त हुन्छ भने आजको तालिम लिने व्यावसायिक बाख्रा पालन गर्ने सहभागीहरूलाई हामी उपलब्ध गराउनेछौँ। धन्यवाद।
यो जुन चाहिँ व्यावसायिक बाख्रा पालन तालिम दिनुभएको छ उहाँहरूले एकदम प्रभावकारी। हामी पहिलेदेखि नै बाख्रा पालन त गरिरहेको थियौँ, तर आफूले जाने अनुसारको कसरी के गर्दाखेरि राम्रो हुन्छ, आफूलाई फलदायी हुन्छ भन्ने हिसाबले गरिरहेको थियौँ भने अहिले चाहिँ कुन तरिकाले हामीले बाख्रा पालन गर्दाखेरि चाहिँ व्यावसायिक अलि धेरै लाभ लिन सक्छौँ त भन्ने, अनि त्यसपछि चाहिँ बाख्रालाई लाग्ने रोगहरूको बारेमा अनि आहार व्यवस्थापन, नस्ल सुधारको बारेमा उहाँहरूले चाहिँ धेरै राम्रो ज्ञानहरू दिनुभएको छ। हामी चाहिँ सकेसम्म यसलाई चाहिँ फलो गर्ने, प्रभावकारी बनाउनेतिर लाग्नेछौँ भन्ने आशा छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।